सामाजिक मेलमिलाप आजको आवश्यकता निबन्ध।
सामाजिक मेलमिलाप कुनै विकल्प होइन, यो सभ्य समाजको मेरुदण्ड हो। विशेषतः नेपाल जस्तो बहुजातीय, बहुभाषिक र बहुधार्मिक देशमा मेलमिलापको सवाल अस्तित्वको सुनिश्चिततासँग गाँसिएको विषय हो। समाजको समृद्धि केवल आर्थिक प्रगति वा पूर्वाधारको विकासले मात्रै सम्भव हुँदैन। त्यसको आधारभूत आवश्यकता हो सामाजिक सद्भाव, पारस्परिक सम्मान र आत्मीयता। जहाँ मेलमिलाप छैन त्यहाँ मनमा मेल छैन, जहाँ मनमा मेल छैन त्यहाँ न जीवनमा सुखको अनुभूति हुन्छ न त समृद्धिको साँचो ढोका नै खुल्छ। विविधता स्वयंमा एउटा शक्ति हो, तर त्यसमा द्वन्द्व र विखण्डन मिसियो भने त्यो शक्ति अभिशापमा परिणत हुन्छ। नेपालको सन्दर्भमा हेर्दा सामाजिक मेलमिलाप आज एक गम्भीर सामाजिक आवश्यकता बनेको छ। यहाँ 100 भन्दा बढी जात जाति, भाषा र धर्म मान्ने समुदायहरू छन्, जसले नेपाललाई सांस्कृतिक सम्पन्नता र त दिएका छन्, तर त्यसका साथै कहिलेकाहीँ जात, भाषा, धर्म वा राजनीतिक विचारको नाममा द्वन्द्व, हिंसा, विभाजन र घृणाका चपेटामा पार्ने काम पनि हुँदै आएको छ। राजनीतिक आस्थाका नाममा हत्या, हिंसा, जातीय र क्षेत्रीय विद्वेष, मधेस र पहाडको नाममा फैलाइने घृणा र विभिन्न पक्षका नाममा हुने लाञ्छना, लखेट हेपाई यिनले मुलुकको सामाजिक तानाबाना नै च्यात्ने खतरा बोकेको देखिन्छ। यद्यपि आज प्रत्यक्ष हिंसाको स्वरूप घटेको भए पनि मनभित्र लुकेको घृणाको चिसोपन अझै बाँकी छ। धर्म, जात, क्षेत्र वा राजनीतिक पहिचानका नाममा समाजलाई विभाजित गर्ने शक्तिहरू आज पनि सक्रिय छन्। यस्ता शक्तिहरूले सामाजिक एकता र मेलमिलापलाई धमिलो बनाउन तछाड मछाड गरिरहेका छन्। आजको विश्वको यथार्थले पनि यिनै कुराको पुष्टि गर्छ। सामाजिक मेलमिलाप अभाव भएका मुलुकहरू अस्थिरता, द्वन्द्व र मानवीय सङ्कटको चपेटामा छन्। Syria, Myanmar, Afghanistan, Yemen, Iraq, Somalia आदि मुलुकमा सामाजिक संरचना भत्किएपछि त्यसको परिणाम कति भयावह हुन सक्छ भन्ने उदाहरण हाम्रा सामु छन्। नेपालका लागि सन्देश स्पष्ट छ। अब पनि मेलमिलापको बाटो नअँगालिने हो भने शान्तिको नाममा गरिएको सबै प्रयास विफल हुन सक्छ। तर हामीसँग गौरवपूर्ण इतिहास छ। यहाँ शताब्दीौँदेखि भिन्न धर्म, संस्कृति, जात र समुदायका मानिसहरू एउटै समाजभित्र मेलमिलापको भावना लिएर बसेका छन्। यही इतिहासलाई सम्हाल्दै अबको पुस्ताका लागि अझ मजबुत सामाजिक एकता निर्माण गर्नु हाम्रो कर्तव्य हो। पछाडि पारिएका समुदायलाई न्याय दिलाउने, उनीहरूलाई अवसरमा सहभागी गराउने, सामाजिक पहिचानलाई सम्मान गर्ने र समानताको संस्कारलाई व्यवहारमा उतार्ने कार्य मार्फत मात्रै सामाजिक मेलमिलापको जग बलियो बनाउन सकिन्छ। अब म र मेरो को घेरा तोडेर हामी र हाम्रोको भावना आत्मसात गर्नु समयको माग हो। साँच्चीकै शान्त, समतामूलक र समावेशी समाज बनाउने हो भने मेलमिलाप कुनै वैकल्पिक कुरा होइन, अपरिहार्य सत्य हो।
हाम्रो यस भिडियो तपाईलाई कस्तो लाग्यो? शिक्षासँग सम्बन्धित यस्तै यस्तै भिडियोहरू हेर्नको लागि हाम्रा भिडियोहरूमा लाइक, कमेन्ट, सेयर र च्यानलमा सब्स्क्राइब गर्न नबिर्सिनुहोला।